आजको यस महत्त्वपूर्ण बैठकमा तपाईहरू सबैलाई सर्वप्रथम हार्दिक स्वागत गर्दछु। शीतलहर र हिमपात जस्ता बहुआयामिक तथा उच्च जोखिमयुक्त प्राकृतिक प्रकोपलाई व्यवस्थित, वैज्ञानिक र प्रभावकारी ढङ्गबाट व्यवस्थापन गर्ने उद्देश्यले सरकारले शीतलहर पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 र हिमपात पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 जारी गरेको छ। यी कार्ययोजनाको प्रमुख उद्देश्य सबै सरोकारवालाको समन्वय, सहकार्य र सहभागितामा शीतलहर र हिमपातबाट हुन सक्ने सम्भावित क्षति र प्रभाव न्यूनीकरण गर्नु रहेको छ। यी कार्ययोजनाहरूको कार्यान्वयनका सन्दर्भमा आजको छलफल अत्यन्तै महत्त्वपूर्ण छ, किनकि सुरक्षा, जीविकोपार्जन, स्वास्थ्य सेवा लगायतका सूचकहरूमा यी प्रकोपले गहिरो प्रभाव पार्ने गरेका छन्। यस सन्दर्भमा हामी सबै एकै आवाजमा प्रतिबद्ध हुनुपर्छ कि मानव जीवन र सम्पत्तिको सुरक्षा हामी सबैको साझा उत्तरदायित्व हो। प्राधिकरणको नेतृत्वमा तयार भएको कार्ययोजना कार्यान्वयनमा सङ्घ, प्रदेश र स्थानीय तह, गैर सरकारी सङ्घ संस्था, निजी क्षेत्र, नागरिक समाज, सञ्चार जगत लगायतको एकीकृत भूमिका रहन्छ। शीतलहर र हिमपातको पूर्व तयारी र प्रतिकार्य एक राष्ट्रिय चुनौती पनि हो। कार्ययोजना कार्यान्वयनका लागि बजेट लगायतका स्रोत साधनको व्यवस्थापन, संस्थागत क्षमता विकास, सरकारवाला सबै निकायहरूबीच प्रभावकारी समन्वय, सहकार्य र सञ्चार एवं जोखिममा रहेका समुदायमा पूर्व अनुमान तथा पूर्व सूचनाको पहुँच पुर्याउँदै प्रारम्भिक चेतावनी, सुरक्षित आश्रय, राहत तथा उद्धारको नेतृत्व गर्नुपर्ने आवश्यकता रहेको छ। सहभागिता, समन्वय र स्पष्ट रूपमा भूमिका निर्वाह नै दिगो सङ्कट व्यवस्थापनको आधार हो। शीतलहर र हिमपात पूर्व अनुमानयोग्य घटना हुन्। पूर्व अनुमान र प्रारम्भिक चेतावनीको प्रणालीको वैज्ञानिक सुदृढीकरण गर्नु आवश्यक छ। जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान र पूर्व सूचना radio, TV, SMS, social media, स्थानीय चेतावनी संयन्त्र लगायतका माध्यमबाट जोखिमयुक्त वर्ग, क्षेत्र र समुदायलाई समयमै पुर्याउन आग्रह गर्दछु। शीतलहर र हिमपातले विशेष गरी वृद्ध वृद्धा, बालबालिका, गर्भवती महिला, अपाङ्गता भएका व्यक्ति, गरिब तथा विपन्न वर्ग, हिउँदमा अस्थायी आश्रयस्थलमा बस्ने व्यक्तिहरूमा बढी असर पर्ने गर्दछ। सङ्कटासन्न वर्ग, क्षेत्र र समुदाय केन्द्रित पूर्व तयारी र प्रतिकार्य गर्न जिम्मेवार सबै निकायलाई निर्देश गर्दछु। स्वास्थ्य सेवा शीतलहर र हिमपातको प्रत्यक्ष प्रभाव क्षेत्र हो। स्थानीय स्वास्थ्य सेवा, स्वास्थ्य संस्था, जिल्ला अस्पताल र मोबाइल स्वास्थ्य टोलीलाई पूर्व तयारी अवस्थामा राख्न अनुरोध गर्दछु। न्यानो कपडा, आगोका सुरक्षित स्रोत, तातो खाना र पोषणयुक्त आहारले हिउँदका जोखिम घटाउँदछ। विशेष गरी सास फेर्न कठिनाई, निमोनिया, हाइपोथर्मिया आदिको उपचारका लागि तत्काल उपलब्ध औषधि र जनशक्ति व्यवस्थापन गर्न आग्रह गर्दछु। प्रत्येक स्थानीय तहले शीतलहर हिमपात पूर्व तयारी योजनाको स्थानीयकरण, सार्वजनिक भवनमा सुरक्षित आश्रयस्थल, विद्यार्थी र वृद्ध वृद्धाहरूको विद्यालय तथा सामुदायिक सुरक्षा योजना, न्यानो पोसाक, ओछ्यान र सामग्रीको पूर्व भण्डारण जस्ता उपायलाई अनिवार्यताको रूपमा अपनाउनु पर्दछ। यसतर्फ विशेष ध्यान दिन सबै स्थानीय तहलाई अपिल पनि गर्दछु। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र स्थानीय स्वयंसेवकलाई सधैँ तत्पर राख्नुपर्दछ। सरकार एक्लैले यो चुनौती व्यवस्थापन गर्न सक्दैन। राष्ट्रिय, अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्था, संयुक्त राष्ट्रसङ्घीय निकाय, विकास साझेदार, सञ्चार जगत, स्थानीय समुदाय, नागरिक समाज, निजी क्षेत्र लगायत हरेक क्षेत्रमा बलियो साझेदार हुन सक्दछन्। सहकार्यका लागि क्लस्टर प्रणाली अवलम्बन गर्नुपर्छ। राहत स्टक, जीवनरक्षक सामग्री, न्यानो कपडा र खाद्यान्न भण्डारणमा साझेदारितालाई प्रोत्साहन गर्न जिम्मेवार तथा सहयोगी सबै निकायलाई अनुरोध गर्दछु। अर्को ठूलो चुनौती हो घटनाको तत्काल प्रतिकार्य गर्नु। शीतलहर हिमपातले सडक अवरुद्ध गरेको अवस्थामा हेलिकप्टर उद्धार, स्वास्थ्य आपतकालीन सामग्रीको हवाई ढुवानी, विद्युत र सञ्चार अवरुद्ध हुँदा ब्याकअप ऊर्जा स्रोत जस्ता व्यवस्थाहरू पूर्व तयारीमै गर्न मन्त्रालय, प्राधिकरण, नेपाली सेना, पर्यटन बोर्ड, निजी हेलिकप्टर कम्पनीहरू, Himalayan Rescue Association, Nepal Trekking Agency Association, Nepal Mountaineering Association, Nepal National Mountain Guide Association लगायतका जिम्मेवार तथा सहयोगी सबै निकायलाई निर्देश तथा अनुरोध गर्दछु। पछिल्लो अवधिमा हिमाली तथा उच्च पहाडी क्षेत्रमा आन्तरिक पर्यटकको आकर्षण बढ्दै गएको छ, जुन सुखद पक्ष हो। तर पर्याप्त पूर्व तयारी, हिमपात तथा अत्यधिक चिसोको यथेष्ट सुरक्षा प्रबन्ध नगरी एवं आपतकालीन अवस्थामा अत्यावश्यक हुने औषधि लगायतका सामग्री नलिई हिमाली तथा उच्च पहाडी क्षेत्रको पदयात्रामा जाँदा ज्यान जोखिममा परेको तथा लेक लागेर मृत्यु भएका घटनाहरू बढ्न थालेका छन्। हिमाली तथा उच्च पहाडी क्षेत्रमा हिमपातका कारण अत्यधिक चिसो हुने तथा अन्य जोखिम उत्पन्न हुन सक्ने भएकोले पदयात्रा वा पर्वतारोहणमा जाँदा विशेष सतर्कता सावधानी अपनाउन पदयात्री लगायत सम्बन्धित सबैलाई हार्दिक अपिल गर्दछु। घरको बनावटदेखि कपडा, ऊर्जा व्यवस्थापनदेखि स्थानीय खाद्य भण्डारणसम्मको विषयमा स्थानीय क्षमता अभिवृद्धि जरुरी छ। किसान, शिक्षक, स्वास्थ्यकर्मी, स्वयंसेवक र सुरक्षाकर्मीलाई निरन्तर तालिम, अभ्यास, ड्रिल आवश्यक छ। हरेक वर्ष पुनरावलोकन, सिकाइ आदान प्रदान र कार्ययोजना अद्यावधिकमा ध्यान दिइने प्रतिबद्धता व्यक्त गर्दछु। हामी सबै एकै लक्ष्यका लागि यहाँ छौँ। शीतलहर र हिमपातका कारण कुनै पनि नागरिकले जीवन गुमाउनु नपरोस्, देशको चालु विकास प्रक्रिया अवरुद्ध नहोस्, यसका लागि सङ्घ, प्रदेश, स्थानीय तह, सुरक्षा निकाय, दात्री संस्था र नागरिक समाज सबैको सहकार्य, प्रतिबद्धता र समर्पणको अपेक्षा गरेको छु। अन्त्यमा पुनः सबैलाई धन्यवाद दिन चाहन्छु र हामी सक्रिय रूपमा कार्यान्वयनमा लाग्ने प्रतिबद्धता प्रकट गर्दछु। धन्यवाद।
सुरक्षा निकायका विपद प्रमुखज्यूहरू, जिल्लाबाट जोडिनुभएका सुरक्षा निकायका प्रमुख साथीहरू, बार एचकेएचका साथीहरू, सञ्चारकर्मी मित्रहरू उपस्थित महानुभाव सबैमा गुड मर्निङ, शुभ प्रभात। अब यो जुन दुईवटा कार्ययोजनाहरू आजदेखि हामीले जारी गरेका छौँ, यो कार्ययोजनाको मूलभूत उद्देश्य यस वर्ष अब निकटमा अस्ति पनि एउटा सानो घटना त भयो, हिमपात र शीतलहर दुईटैबाट मानवको तथा अन्य लाइभलीहुडमा क्षति नपुगोस् भनेर यो कार्ययोजना जारी गरिएको छ। हामीले जुन अस्तिको असोजको 18, 19, 20 गते होस् या कार्तिकमा भएको हिमपातको 10, 11 गते होस्, यो दुईटैमा सबै जिल्लाको विपद व्यवस्थापन समितिले राम्रोसँग काम गरिदिनु भएको छ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु, यससँग जोडिएका सबैलाई। र हामी अहिले रिएक्टिभ एप्रोचबाट प्रोएक्टिभ एप्रोचमा गएका छौँ। हामी दुर्घटना भएपछि गर्ने उद्धारभन्दा पनि दुर्घटना कसरी कम गर्न सकिन्छ, विपदबाट हुने क्षति कसरी कम गर्न सकिन्छ त्यसमा काम गरिरहेका छौँ र त्यसै अनुरूप यो दुईटा कार्ययोजना पनि आएको हो। र यी कार्ययोजनाहरू आफैमा यहाँहरूको लागि मार्गदर्शन हुन सक्छन्। योभन्दा थप जिल्लाको परिस्थिति हेरेर डिस्ट्रिक्ट वाइज हजुरहरूले आफूले तयार गर्ने र स्थानीय तहहरूलाई पनि तयार गर्न लगाउनु भयो भने पक्कै पनि यस वर्ष कमभन्दा कम क्षतिमै यी दुईटा विपदहरू पनि पार लाग्नेछन् भन्ने विश्वास लिएको छु। त्यसै गरी यो अहिले हामी होल गभर्मेन्ट एप्रोच र होल सोसाइटी एप्रोच दुइटैमा काम गरिरहेका छौँ। होल गभर्मेन्ट एप्रोचको हिसाबले हेर्ने हो भने केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनवटै सरकारको अङ्ग रहेको, तिनवटै सरकार जोडिएको जिल्ला विपद व्यवस्थापन समिति छ, जहाँ तिनवटै सरकारको प्रतिनिधित्व हुन्छ। त्यसै गरी हामीले सँगसँगै सङ्घ संस्थाहरू, त्यसै गरी निजी क्षेत्र सबैलाई परिचालित गर्न सक्नुपर्छ। त्यसले चाहिँ हाम्रो क्यापेसिटी पनि बढाउँछ र यसमा काम गर्न पनि सबै सङ्घ संस्थाहरूदेखि लिएर सबै तयार नै देखिएको छ। अब हिमपातका सम्बन्धमा हामीले अगाडि कार्ययोजनामा पनि आइसकेको छ। रिस्क एरिया पहिले नै छुट्याउनु पर्यो, कहाँ कहाँ पदयात्रीहरू हुन्छन्, कहाँ पर्यटक हुन्छन् र जसरी अस्ति हामीले 10 र 11 गतिका सम्बन्धमा अगाडि नै नोटिस दियौँ, त्यहाँ कम्युनिकेसन कसरी पुर्याउने, हामीले एक्कासी कम्युनिकेसन पुर्याउनु पर्यो भने कुन एफएम त्यहाँ बज्छ या कुन नम्बरमा पसलहरू छ, पसल नभएको ठाउँमा कहीँ तपाईँको सुरक्षाकर्मी कहाँ छन्, त्यो बाहेक पनि त्यहाँ व्यक्तिहरू पनि इन्डिभिजुअल व्यक्तिहरू पनि प्रयोग गर्नुपर्ने स्थिति आउँछ भने त्यो हिसाबको कम्युनिकेसन च्यानल चाहिँ पहिले नै सेट गऱ्यौँ भने पदयात्रीलाई रोक्ने, टुरिस्टलाई रोक्नेदेखि लिएर उहाँहरूलाई कसरी ब्याकअप गर्ने र त्यहाँबाट रोकिसकेपछि राख्ने कहाँ हो त्यो लोकेसनहरू पनि पहिले नै फिक्स गरेर त्यो लोकेसनमा अत्यावश्यक पर्ने खाद्यान्नसम्मको जोहो गरिराख्यौँ भने त्यसबाट हामी जोगिन्छौँ जस्तो लाग्छ। एकातिर हामीले टुरिज्म एक्टिभिटी बढाउनलाई करोडौँ रुपियाँ पर्यटन बोर्ड मार्फत अरू मार्फत हामी खर्च गरिरहेका छौँ, तर एउटा पनि टुरिस्टलाई बेलामा रेस्क्यु गर्न सकेनौँ, उसले खोजेको सहयोग दिन सकेनौँ भने हाम्रो त्यो करोडौँ खर्च चाहिँ यता एउटा टुरिस्टले गर्दा बिग्रिने हुन्छ। त्यसो भएको हुनाले टुरिस्टको पनि उ गर्नु पर्यो। त्यसै गरी अहिले नेपाली पदयात्रीहरूको सङ्ख्या पनि एकदमै उल्लेख्य रूपमा बढेको छ। यो हाम्रो पर्यटनका लागि, आर्थिक गतिविधिका लागि राम्रो पक्ष हो भने सँगसँगै केही ठाउँमा हाम्रो पर्यटकहरूले हामी त नेपाली हो, हाई अल्टिच्युड हामीलाई लाग्दैनदेखि लिएर औषधि, मिनिमम औषधि पनि जो गरी नजाने। अर्को अगाडि सिडिओ साहबले पनि राख्नुभयो, त्यो तातो हुने भनेको रक्सी खाएर या गाँजा खाएर तातो हुने, त्यस्ता कुराले पनि थुप्रो चुनौती सिर्जना गरेको छ। त्यसका विरुद्ध पनि जनचेतना बढाउनु जरुरी छ। त्यसका लागि स्थानीय सरकारलाई परिचालन गरेर हजुरहरूले अगाडि बढ्नुभयो भने अझै सजिलो होला जस्तो मलाई लाग्छ। त्यसै गरी हामीले अर्ली वार्निङ जुन डिएचएमबाट सूचना आउँछ त्यो सूचना हामीले पठाउने नै छौँ, पहिलेदेखि जसरी भइरहेको छ पठाउँछौँ। र यसमा हामीले एनडिआरएमएलाई पनि आफूलाई जिम्मेवार निकाय जति ठाउँमा तोकेका छौँ त्यो जिम्मेवारी हामीले पुरा गर्छौँ। त्यसै गरी अन्य जिम्मेवार निकायले पनि आफ्नो जिम्मेवारी पुरा गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र यो योजना बनाउने क्रममा सुरुमा हामीले एनडिआरएमएका साथीहरूलाई बनाउन भन्यौँ, त्यसपछि त्यसलाई लिड कोलिड अर्थात् गभर्मेन्ट अर्गनाइजेसन र युएन एजेन्सीदेखि लिएर आइएनजिओहरूको उसमा लिएर गयौँ। त्यसपछि एनपिडिआरआरको हाम्रो भर्चुअल उसमा राख्यौँ। अनि यसमा सब धेरैजनाको हामीलाई फिडब्याक प्राप्त भएको छ, उहाँहरू सबैप्रति कृतज्ञता व्यक्त गर्दछु। त्यसै गरी हामीले यहीँ बोलाएर पनि Nepal chamber of commerce, helicopter association, Himalayan rescue association, trekking एजेन्सीको association, Nepal mountaineering association, mountaineering guide एसोसिएसनहरूलाई हामीले यही हाम्रै कार्यकक्षमा यसै हलमा बोलाएर उहाँहरूबाट पनि सहयोग प्राप्त गरेका थियौँ। यसमा पृष्ठपोषक गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। अनि अहिले चारजना सिडिओ साहबहरू जो प्रतिनिधिका रूपमा आफ्ना कुरा राख्नुभयो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अब यो हाई हिमालयन उसको लागि भर्खर मात्रै सशस्त्रको एउटा मनाङमा ट्रेनिङ सेन्टर सुरु भएर भर्खर एउटा ब्याच निस्क्यो होइन सर, दोस्रो ब्याच निस्केको छ, भन्नुको 60 जना मात्रै निस्केको छ। बिस्तारै त्यो क्षमता पनि हाम्रो ग्रो हुँदै नै जानेछ। पक्कै पनि हामीले केही नयाँ ट्रेकिङ रुटहरू पनि नयाँ खोलिरहेका छौँ, केही हिमालहरू पहिले चढ्न नदिएका हिमालहरू खोलिरहेका छौँ भने हामीले तालिम प्राप्त जनशक्ति, सुरक्षाकर्मीको जनशक्ति पनि बढाउँदै लिएर जानुपर्छ। त्यसमा पनि गृह मन्त्रालयले ध्यान दिने नै छ भन्ने मलाई विश्वास छ। त्यसै गरी अर्को चाहिँ सोलुबाट म्याडमले राख्नु भएको थियो, त्यो उदयपुर पुगेर त्यो बेला हडताल भएको कारणले हाम्रो प्राविधिकको टोली फिर्ता भएको टोली यही शुक्रबार आउँदैछ, त्यो आउने भनेर सबै टिओ पनि उहाँहरूले गरिसक्नु भएको छ। म्याडमलाई मैले सोलुमा चाहिँ त्यो पहिरो अध्ययनको टोली आउँदैछ भन्ने जानकारी गराउन चाहेँ। र अर्को चाहिँ थामेको सम्बन्धमा हजुरले उठाउनु भएको अस्थायी आवास नभइकन स्थायी पाइँदैन भन्ने चाहिँ होइन है। अस्थायी लिनु जरुरी भन्ने हुँदैन, सिधै स्थायीमा पनि जान सकिन्छ। र त्यहाँको डिडिए पनि भइसकेको छ, स्थायीमा जान पाइन्छ। अरू रौतहटबाट अब त्यो टायर बाल्ने कुरा जहाँसम्म छ त्यो चाहिँ हामी वायु प्रदूषणको हिसाबले, स्वास्थ्यको हिसाबले कति पनि उचित होइन। त्यो प्र्याक्टिस भएको छ त्यसलाई बन्द गर्ने भन्नुभएको छ, त्यसमा पनि धन्यवाद दिन चाहन्छु। र यो उपस्थितिका लागि माननीय गृहमन्त्रीज्यूसँग म हिजो बेलुका मात्रै 4 बजी भेटेको, मन्ज्यू भोलि यसरी कार्यक्रम राख्नु पऱ्यो, यो चाहिँ अगाडि बढाउनु छ भने चाहिँ उहाँले मलाई सुरुतिरदेखि नै यो कार्ययोजना बनाएर बनाऊ भन्नेमा पनि उत्प्रेरित गर्नुभयो। हिजो भन्ने बित्तिकै आजै भोलि ल भोलि बिहानै गरौँ न, ढिलो किन गर्ने भन्नुभयो। माननीय गृहमन्त्रीज्यूप्रति आभार व्यक्त गर्दछु। अनि मिडियाको साथीहरूले जुन हामीलाई एनडिआरएमलाई माया गरेर सबै कभरेज गरिदिनुहुन्छ, यहाँहरूप्रति आभारी छु।
यहाँ उपस्थित सहसचिवहरू, सचिवहरू, विभिन्न संस्थाका प्रतिनिधिहरू, 12HKH को हाम्रो एउटा मिटिङ चलिरहेको थियो, त्यसै बिचमै भएको छ, त्यहाँहरूप्रति पनि आभार व्यक्त गर्दछु र यो कार्यक्रम यहीँ।
अर्को भनेको सवारी साधनमा फक लाइट तथा अन्य आवश्यक पाट पूर्जाहरू दुरुस्त छन् कि छैनन् त्यसको चेक जाँच पनि गर्न जरुरी छ। त्यो भएन भने त फेरि कुहिरो लागेको हुन्छ, हुस्सो लागेको हुन्छ, फोहोर भिजी वृद्धि हुन्छ, त्यसले गर्दा गाडीहरू एक आपसमा ठोकिने स्थितिहरू पनि हुनसक्छ। गत वर्ष पनि यस प्रकारका घटनाहरू भएको हामीले सुनेका थियौँ। त्यस्तै गरेर हामीले के भनेका छौँ भने अब यो सन्दर्भमा यातायात व्यवसायदेखि लिएर योसँग सरोकार राख्ने निकायहरूसँग समन्वय बैठकहरू गर्ने उहाँ ताकि चाहिँ जोखिम चाहिँ न्यून होस् दुर्घटनाको भन्ने कुरा हामीले गरेका छौँ भने शीतलहरबाट प्रभावित यदि भइहाल्नुभयो भने कोही व्यक्तिहरू हामी चाहिँ सामाजिक के अरे मनोसामाजिक परामर्श र स्वास्थ्य उपचार लगायतको लागि चाहिँ अभिमुखीकरण कार्यक्रम पनि गर्ने भन्ने चाहिँ यसमा राखिएको छ। 3 नम्बरको एकदमै इम्पोर्टेन्ट छ, यो नै एकदमै महत्त्वपूर्ण हो, किनकि यसमा चाहिँ डिएचएमले जुन चाहिँ जे अलर्ट जारी गर्छ अथवा सूचना जारी गर्छ त्यो चाहिँ समयमै हामीले एसएमएस अथवा रेडियो, टिभी, सामाजिक सञ्जाल, फेसबुक, भाइबर, वाट्सएप लगायतका माध्यमबाट निरन्तर रूपमा चाहिँ पूर्व सूचना परामर्श चाहिँ सम्प्रेषण गर्ने यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यो भएको हुनाले यसमा मुख्य जिम्मेवारी चाहिँ डिएचएम, त्यसपछि एनडिआरआरएले र स्थानीय तहलाई भनेको छौँ भने अरू चाहिँ सहायक भूमिकामा हुनुहुन्छ। त्यस्तै गरी अर्को अस्ति छलफल हुँदाखेरि के पनि निस्किएको थियो भने अन्तर सरकारी सूचना सञ्जाल मार्फत शीतलहरको पूर्वानुमान तथा पूर्व सूचना सरोकार सबै निकायले प्राप्त गरी आफ्नो संयन्त्र मार्फत प्रभावकारी रूपमा चाहिँ सम्प्रेषण गर्ने व्यवस्था मिलाउने भन्ने कुरा भएको थियो। यद्यपि हाम्रो चाहिँ त्यो संयन्त्रहरू छ, जस्तो कि हामीले वाट्सएप ग्रुपहरू बनाएका छौँ, भाइबर ग्रुपहरू बनाएका छौँ, होइन। अस्ति भर्खरै पनि हामीले यो अस्ति हिमपात जुन भयो त्यसको सन्दर्भमा हामीले हाई हिमालमा काम गर्ने हाम्रो एचआरए, एनएमए, एनएनएमजिए जस्ता जति पनि संस्थाहरू हुन्छ उहाँलाई जोडेर पनि एउटा ग्रुप तयार पारेका छौँ। यसलाई अझ प्रभावकारी बनाउनुपर्छ भन्ने चाहिँ यहाँ पनि आएको थियो। त्यो भएको हुनाले यो अन्तर सरकारी सूचना सञ्जाललाई चाहिँ एकदमै प्रभावकारी बनाएर त्यो समयमै सम्प्रेषण हुने, समयमै सम्बन्धित व्यक्तिले चाहिँ थाहा पाउने र त्यो चाहिँ एक्सनमा जाने हुनु पर्यो भन्ने किसिमले यो राखिएको छ। यो तेस्रो नम्बर रणनीति पनि एकदमै इम्पोर्टेन्ट छ। त्यस्तै गरी 4 नम्बरमा हामीले के भनेका छौँ भने सीमित स्रोत साधनको अधिकतम उपयोग हुने गरी राहत सामग्री तथा वित्तीय स्रोतको व्यवस्थापन गर्दै उद्धार तथा राहत व्यवस्थापनलाई चाहिँ प्रभावकारी बनाउने भन्ने चाहिँ हाम्रो चौथो रणनीतिमा रहेको छ। अब यसका लागि चाहिँ हामीले न्यूनतम मौजदा सुनिश्चित गर्ने, जस्तो कि अहिले पनि हाम्रो केन्द्रीय विपद व्यवस्थापन कोषमा रु 50 करोड चाहिँ न्यूनतम मौजदा हुनुपर्छ भनेको छ। र जिल्ला विपद व्यवस्थापन कोषको कुरा गरे पनि हिमाली, पहाडी र तराईका जिल्लामा क्रमशः 15 लाख, 20 लाख, 25 लाखको न्यूनतम मौजदा हुने भनेको छ। त्यस्तै गरेर हामीले प्रदेश विपद व्यवस्थापन कोष र स्थानीय विपद व्यवस्थापन कोषमा पनि न्यूनतम मौजदा राख्ने भनेका छौँ। अब त्यो न्यूनतम मौजदा छ कि छैन पहिलो कुरा चाहिँ सुनिश्चित गर्नु पर्यो र छैन। त्यस्तै गरेर हाम्रो त्यो न्यूनतम मौजदा मात्रै नभएर हाम्रो राहतको जो स्टक पाइल छ त्यो स्टक पाइल जस्तो कि हाम्रा एचएसीहरू छ, आपतकालीन गोदाम घरहरू छ, त्यो आपतकालीन गोदाम घरहरूमा के के कुराको मौजदा छ त्यसलाई चाहिँ अद्यावधिक गर्नु पर्यो। त्यस्तै गरेर हामीले सङ्घ संस्थालाई पनि भनिसकेका छौँ, हाम्रो रिस्क पोलिसी मेकानिजम मार्फत उहाँले चाहिँ एउटा गुगल सिट बनाएर अपडेट पनि गरिराख्नु भएको छ, हामी त्यो सूचना प्राप्त पनि गरिरहेका छौँ। भनेपछि सङ्घ संस्थाले पनि आफ्नो स्टक पाइल, आफ्नो स्रोतको चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अद्यावधिक विवरण तयार पार्नु पर्यो, ताकि हामीले थप आवश्यकता के हो भन्ने कुरा चाहिँ भोलि निर्णय गर्न अथवा चाहिँ त्यसको लागि चाहिँ आवश्यक स्रोत साधनको व्यवस्थापन गर्न सजिलो हुन्छ भन्ने कुरा चाहिँ यसमा राख्न खोजिएको हो। त्यस्तै गरेर अहिले नयाँ के छ भन्दाखेरि जस्तो टाउन हल, स्थानीय समुदायमा रहेका सार्वजनिक भवन, मन्दिरको वाचनालय हल, मस्जिदको प्रार्थना हल, विवाह मण्डप आदिमा चाहिँ एसी राख्न सकिन्छ कि अथवा हिटर तातो पानी पिउने सुविधा लगायतको व्यवस्था गर्न सकिन्छ कि, त्यो सन्दर्भमा चाहिँ हाम्रो स्थानीय तह त्यहाँ रहेका सम्बन्धित धार्मिक तथा सामाजिक सङ्घ संस्था र समुदायले चाहिँ यसमा काम गर्नु पर्यो भनेर हामीले एक्सन प्लानमा राखेका छौँ। यसमा हामीलाई सुझाव पनि आएको थियो, हामीले छलफल गर्दा यो राख्नुपर्छ भनेर। यो भनेको सबैलाई गर्नु परेन कि जो चाहिँ सङ्कटासन्न समुदाय छ, गरिब विपन्न वर्ग छ, त्यसको लागि गर्नु पर्यो। त्यसै गरी हामीले सामाजिक सुरक्षा भत्ता जो त्रैमासिक रूपमा चाहिँ वितरण हुन्छ यसलाई पनि समयमै चाहिँ निकासा दिएर त्यो सामाजिक सुरक्षालाई यो शीतलहरलाई सामना गर्ने किसिमले चाहिँ खर्च गर्ने व्यवस्थापन पो गर्ने हो कि स्थानीय तहले त्यसमा चाहिँ जोड दिनु पर्यो भन्ने कुरा छ। त्यस्तै गरी सामाजिक सुरक्षाको सन्दर्भमा अरू निकायहरूले पनि सोसियल प्रोटेक्सनका कार्यक्रमहरू गर्नुहुन्छ, त्यो सोसियल प्रोटेक्सनका कार्यक्रमहरू पनि अहिले यो शीतलहर र हिमपातलाई चाहिँ फोकस गरेर चाहिँ गर्दा राम्रो हुन्छ भन्ने कुरा आएको हुनाले हामीले यो कार्ययोजनामा राखेका छौँ। त्यस्तै गरेर अब यो सबै भइसकेपछि यो थप आवश्यकताको विवरण पनि सङ्कलन गर्ने, नपुग्ने के हो त्यसको विवरण सङ्कलन गर्ने, त्यही अनुसार हामीसँग भएको मौद्दात अथवा हामीसँग भएको चाहिँ स्रोत साधनलाई चाहिँ हस्तान्तरण गर्दै जाने भन्ने कुरा चाहिँ 5 नम्बर क्रियाकलापमा राखिएको छ। अब अन्तिम क्रियाकलाप भनेको के छ भन्दाखेरि सम्बन्धित सबै निकायसँगको समन्वय, सहकार्य र सहभागिता खोज, उद्धार तथा राहत वितरण सम्बन्धी कार्यलाई व्यवस्थित र प्रभावकारी बनाउने भन्ने रहेको छ। यसमा चाहिँ जस्तो कि अब शीतलहरको कारणले गर्दा सवारी साधन दुर्घटना हुन सक्छन्, त्यही कारणले गर्दा बाटो अवरोध हुने स्थिति पनि हुनसक्छ। त्यो भएको हुनाले त्यसको लागि मेसिन तथा औजारहरू तयारी हालतमा राख्ने। त्यस्तै गरेर अब यति बेला चाहिँ हाम्रो सञ्चार चाहिँ अवरुद्ध हुनसक्छ, सङ्कटकालीन सञ्चार प्रणाली सुचारू गर्नका लागि त्यस्तो संयन्त्रलाई पनि तयारी अवस्थामा राख्ने। अस्ति भर्खरै हामीले पनि एमओसिआइटी त्यसपछि लिएर हाम्रो एनटिसी लगायतको सरहरू पनि आउनुभएको थियो, उहाँसँग पनि हामीले छलफल गरिसकेका छौँ। त्यस्तै गरेर अर्को एकदमै इम्पोर्टेन्ट कुरा के छ भने विपद संवेदनशील सामाजिक सुरक्षा तथा राहत वितरण मापदण्ड छ, त्यही मापदण्ड अनुसार हामीले खोज, उद्धार तथा राहत वितरण सम्बन्धी कार्य समन्वयात्मक र एकद्वार प्रणाली मार्फत गर्नु पर्यो।
किनकि यसले के भनेको छ भने जुनसुकै व्यक्तिले दिने भए तापनि अथवा जुनसुकै निकायबाट आउने राहत भनेको स्थानीय तह मार्फत नै बाँडिनुपर्छ। त्यहाँको स्थानीय विपद व्यवस्थापन कोषमा सबभन्दा पहिला जम्मा हुनुपर्छ अथवा जिन्सी सामग्रीहरू पनि त्यहाँ जानुपर्छ र स्थानीय तहसँग समन्वय गरेर मात्रै तपाईँको चाहिँ त्यो बाँड्नुपर्छ भन्ने चाहिँ यो एसआरएसपीको चाहिँ मुख्य चाहिँ आशय देखिन्छ र त्यही अनुसारको चाहिँ व्यवस्थापन चाहिँ गर्नुपर्छ भनेर हामीले यसमा राखेका छौँ। र यो अब रणनीतिक क्रियाकलापपछि हामीले चाहिँ अनुगमन तथा मूल्याङ्कनको पाटो राखेका छौँ र अनुगमन मूल्याङ्कन सन्दर्भमा हामीले यो कार्ययोजना कार्यान्वयन गर्दै जाँदाखेरि हामीसँग समस्या बाधाहरू आउन सक्छन्। त्यो बाधाहरू आयो भने त्यसलाई समय पहिचान गर्ने र त्यसलाई न्यूनीकरण गर्दै जाने र त्यो सन्दर्भमा चाहिँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले समन्वय, सहजीकरण र नेतृत्वदायी भूमिका निर्वाह गर्ने भनेका छौँ। र अस्ति भर्खर पनि हामीले एमपिआरपी गराउँदाखेरि अथवा मनसुन पूर्व तयारी तथा प्रतिकार राष्ट्रिय कार्ययोजना पनि यही मेथड चाहिँ अवलम्बन गरेका थियौँ र हामीले यसमा पनि के भनेका छौँ भने हामीले गरेका कामहरूको चाहिँ नियमित रूपमा समीक्षा तथा लेखाजोखा गरिनेछ भन्ने कुरा गरेका छौँ। गत वर्ष के अरे एमपिआरपी हुँदाखेरि अथवा मनसुन पूर्व तयारी प्रतिकार्यमा पनि हामी 33 दिनमा यो समीक्षाहरू गरेका थियौँ। मनसुन पूर्व तयारी प्रतिकार कमान्ड पोस्टका मिटिङहरू चाहिँ नियमित रूपमा गराइराखेका थियौँ र यही किसिमले चाहिँ हामीले समन्वय गर्दै जानुपर्छ भनेर हामीले अनुगमन र मूल्याङ्कन राखेका छौँ। यो चाहिँ शीतलहर पूर्व तयारी प्रतिकार राष्ट्रिय कार्ययोजना हो। अब यसमा चाहिँ आएका कुराहरूलाई म चाहिँ हिमपात पूर्व तयारी प्रतिकार राष्ट्रिय कार्ययोजनामा भन्ने छैन, त्यो बाहेकका नयाँ कुराहरू रहेछन् भने मात्रै हाइलाइट गर्नेछु हजुरहरूको, किनकि यो दुईटा एक आपसमा जोडिन्छन्, क्रियाकलापहरू पनि धेरै मिल्दाजुल्दा हुन्छन्, मात्रै चाहिँ भूगोल चाहिँ फरक हुन्छ, केही क्रियाकलापहरू चाहिँ फरक पर्न सक्छन् भन्ने कुरा मात्रै हो। अब मैले चाहिँ हिमपात पूर्व तयारी प्रतिकार राष्ट्रिय कार्ययोजना 2082लाई चाहिँ संक्षिप्तमा रिपिट नहुने गरेर चाहिँ प्रस्तुत गर्न चाहन्छु। जस्तो कि अब यो पृष्ठभूमि मैले भनिरहनु पर्दैन, पृष्ठभूमिका धेरै कुराहरू यहाँ पनि आउँछन्, मात्रै अब यसमा चाहिँ सडक यातायात, पदयात्री र पर्वतारोहीहरूको कुरा पनि यहाँ जोडिन्छ अलिकति बढी, किनकि हाम्रो टुरिज्म एक्टिभिटिज भनेको हिमालमा अलिक बढी हुन्छ, उच्च पहाडी भेगमा चाहिँ बढी हुन्छ। अब उद्देश्य त्यही नै हो, क्षति नै न्यूनीकरण गर्ने हो। यहाँ पनि हिमाली क्षेत्रमा हिमपातको कारणले गर्दा हुन सक्ने सम्भावित क्षतिलाई हामी चाहिँ न्यूनीकरण गर्ने नै यसमा हामीले चाहिँ उद्देश्य राखेका छौँ। यो प्राथमिकतामा पनि त्यति खासै फरक छैन, किनकि तिनै क्रियाकलापहरू हामीले गर्ने हो। त्यस्तै गरेर अब यसमा चाहिँ फरक छ। हिमपातद्वारा प्रभावित हुने प्रदेश र जिल्ला भनेको अब यसमा चाहिँ अब सुदूर के अरे हाम्रो मध्य प्रदेश चाहिँ पर्दैन, किनकि
चाहिँ लागि हामीलाई जति पनि इमेल प्राप्त भएको थियो, बिहान बेलुकी जति बेला इमेल प्राप्त भए पनि विदिन 15 मिनट चाहिँ हामीले त्यसको रिप्लाई चाहिँ हामीले गृह मन्त्रालयमा फरवर्ड गरेका थियौँ र हेलिकप्टर रेस्क्यु नभएरै चाहिँ पर्यटकलाई असहज भएको अवस्था चाहिँ त्यति बेला भएन। र 12 गते हामीले चाहिँ बाटो खोलिसके पछाडि मनाङ जिल्लामा भएका करिब करिब 2300 पर्यटकहरूलाई हामीले यहाँको चाहिँ सम्पूर्ण सरकारी गाडीहरूको प्रयोग गरेर र भाडाको गाडी पनि
2300 त्यति ठुलो सङ्ख्या
अहिले त नेपालीले धेरै जान्छ।
लमजुङदेखि मगाएर हामीले 2300 जना पर्यटकहरूलाई 12 गते र 13 गतेको बिचमा चाहिँ हामीले मनाङबाट बेसी सहर पठाइसकेका थियौँ र त्यो बिचमा चाहिँ हामीले लमजुङ जिल्लाबाट यो मनाङ जिल्लामा इन्ट्री गर्ने सम्पूर्ण पर्यटकहरूलाई जिल्ला प्रशासन कार्यालय लमजुङसँग समन्वय गरेर रोकेका पनि थियौँ।
ए
र त्यति गर्दा गर्दै पनि हामीले चाहिँ नि दुःखद चाहिँ दुईजना इन्डियन बाबु र छोरीको चाहिँ दुःखद निधन हुन पुग्यो। खासमा उहाँहरू कार्तिक 3 गते नै ध्यान गर्न भनेर यो स्थानीय प्रशासनलाई जानकारी नगराइकन चाहिँ मिलारेपा गुम्बातिर जानुभएको छ र 10 गते हिमपात भयो। हामीलाई जानकारी चाहिँ 16 गते मात्र प्राप्त भइसकेपछि हामीले करिब 5 दिन चाहिँ डेली चाहिँ हाम्रो सुरक्षाकर्मी इभन ड्रोनको पनि प्रयोग गरेर सर्च गर्दा पनि फेला पर्नु भएन उहाँहरू। र 23 गते हिम अलिकति पग्लिसकेपछि हामीले दुईजनाको शव चाहिँ 23 गते मात्र चाहिँ प्राप्त गर्न सक्यौँ र यो अघिल्लो हिमपातमा चाहिँ दुईजनाको मानवीय क्षति भयो हिमपातकै कारणले। अरू चाहिँ धेरैको चाहिँ अब इभन अक्सिजन लेभल 30% पुगिसकेको अचेत अवस्थामा भएको व्यक्तिहरूको पनि हाम्रो चाहिँ सशस्त्र प्रहरी र हाम्रो सम्पूर्ण सुरक्षाको टोली मिलेर हामीले रेस्क्यु गरेर जीवन चाहिँ बचाउन सक्यौँ। धेरै मानवीय लस भएन भन्ने चाहिँ हाम्रो विश्लेषण चाहिँ रह्यो। त्यसै गरी यो मनाङ जिल्लामा मुख्य व्यवसाय नै पर्यटन भएको र कृषि पेसामा खासै धेरै व्यक्तिहरू नभएको हुनाले कृषिमा खासै असर परेन र केही चाहिँ व्यावसायिक चाहिँ यो स्याउ खेतीमा चाहिँ हिमपातले राम्रै चाहिँ गर्यो भन्ने चाहिँ यहाँका व्यवसायीहरूले हिमपातले झन् चाहिँ प्रोडक्टिभिटी बढाउँछ भन्ने उहाँहरूको आकलन रहेको छ। र विगतको 15 वर्षको चाहिँ डेटा एनालाइसिस गर्ने हो भने हाम्रो मेजर ह्युमेनिटेरियन लस भनेको 2071 सालमा यो हुदुद आँधीका कारण चाहिँ यो थोरङ्ला पासमा 15 जनाको ज्यान गएको थियो। त्योभन्दा पछाडि चाहिँ त्यति धेरै मानवीय लस चाहिँ हिमपातको कारणले भएको चाहिँ हाम्रो डेटाबाट चाहिँ देखिएको छैन। र यी सबै विषयहरूलाई मध्यनजर गर्दै हामीले यो हिमपात पूर्वको प्रतिकार योजना 2082 पनि लगभग तयारी गरिसकेको अवस्था छ। र हामीले यो मुख्यतः हाम्रो यहाँको जियोग्राफी र यो यहाँको डेटा हेर्दाखेरि 2078को सेन्सस अनुसार मनाङ जिल्लाको जनसङ्ख्या मात्रै चाहिँ 5658 हो।
कफी भइन्छ, चिनी नराखे हुन्छ।
यो भूगोल ठुलो भए पनि यहाँको जनसङ्ख्या थोरै छ र यहाँको मुख्य चाहिँ व्यवसाय पर्यटन व्यवसाय हो।
ब्ल्याक मिल्क गरौँ मिल्क गरौँ ल।
हिमपात पर्दाखेरि यहाँको चाहिँ स्थानीय जनताभन्दा पनि यहाँ आउने पर्यटकहरूको उद्धार चाहिँ हाम्रो मूल चासोको विषय हो। त्यही अनुसार हामीले तयारी पनि गरेका छौँ।
र हिमपातकै समयमा हामीले हेर्ने हो भने मुख्यतः दुईवटा चाहिँ पालिका, चारवटा पालिकामध्ये दुईवटा पालिका बढी प्रभावित हुने भनेर चाहिँ हामीले विगतको डेटाबाट एनालाइसिस गरेर पाएका छौँ। त्यसमध्ये नार्पा भूमि गाउँपालिका मङ्सिर 15 देखि चैत 15 सम्म उनीहरूको चाहिँ कार्यालय नै बन्द गरेर उहाँहरू चामेमा सम्पर्क अफिस राख्नुहुँदछ र त्यहाँ चाहिँ कोही पनि व्यक्तिहरू नबस्ने, केही सीमित चाहिँ गाई गोठालाहरू मात्र बस्ने भनेर त्यो पालिकामा त्यति धेरै फोकस गर्नुपर्ने देखिँदैन। त्यसै गरी यो मनाङ निस्याङ पालिका जुन तिलिचो बेस क्याम्प र थोरङ्ला पास रहेको चाहिँ पालिका हो, त्यसमा पनि अधिकांश व्यक्तिहरू काठमाडौँ पोखरा झर्ने र केही चाहिँ होटल व्यवसायी र त्यहाँका चाहिँ सरकारी र स्थानीय कर्मचारीहरू मात्र बस्ने भनेर हामीले चाहिँ जानकारी पाएका छौँ। त्यसको लागि।
र हिमपात पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 कार्यान्वयनका सम्बन्धमा आयोजित यस विपद संवाद कार्यक्रमका अध्यक्ष एवं राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुखज्यू, गृह मन्त्रालय अन्तर्गत विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका प्रमुखज्यू, विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारी सहित जिल्ला सुरक्षा समितिका पदाधिकारीज्यूहरू, नेपाल सरकारका विभिन्न निकायका प्रतिनिधिहरू, सुरक्षा निकायका विपद हेर्ने प्रमुखहरू र उपस्थित सम्पूर्ण।
हाम्रो हिमपात र शीतलहर प्रभावित केही जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा समितिका पदाधिकारीज्यूहरू हामीसँग भर्चुअल माध्यममा जोडिनु भएको छ। उहाँहरूबाट चाहिँ शीतलहर र हिमपातको विगतको अवस्था र अहिलेसम्मको वर्तमान अवस्था के कस्तो छ र विद्यमान समस्या र चुनौतीहरू जिल्लाले के कस्तो भोगेको थियो र अबको दिनमा मनसुन प्रतिकार्य र पूर्व तयारी गरेको जस्तै गरेर हिमपात र शीतलहरको पूर्व तयारी र प्रतिकार्यमा चाहिँ कसरी जुट्ने योजना बनाउनु भएको छ त्यो विषयमा चाहिँ आफ्नो केही भनाइहरू राखिदिन हुन म महोत्तरी जिल्लाका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव सरलाई हार्दिक अनुरोध गर्दछु।